काठमाडौं महानगरपालिका वडा नम्बर 30 को आयोजनामा वरिष्ठ ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौं महानगरपालिका वडा नम्बर 30 का स्थानीय 82 वर्ष नागेका ज्येष्ठ नागरिक तर्कराज जोशीको अध्यक्षतामा भएको हो। सम्मान कार्यक्रममा प्रमुख अतिथि काठमाडौं महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल रहनुभएको थियो। काठमाडौं महानगरपालिकाका उपप्रमुख तथा कार्यक्रमका प्रमुख अतिथिले यस कार्यक्रमले एक अर्काबीच सामिप्यता बढाएको तथा युवावस्थामा विभिन्न प्रतिष्ठित पदमा रहेर कार्यरत भई समाजमा अमूल्य योगदान पुर्याउनुहुने नागरिकबाट आशीर्वाद लिनु पाउँदा कार्यमा थप ऊर्जा प्राप्त भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
75 वर्ष नागेको आमा बुवालाई सम्मान भन्दा पनि यहाँहरूलाई भेटघाट र यहाँहरूसँग आशिष लिने यो मौका दिनुभएकोमा वडा नम्बर 30 विशेष गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूसँग भेट्न पाउँदाखेरि, यहाँहरूको आशिष लिन पाउँदाखेरि मलाई अझ थप ऊर्जा पनि आएको छ, भाग्यमानी पनि ठानेको छु र अझ राम्रो काम गर्दै जानको लागि यसले मार्गदर्शन पनि गर्छ। त्यसकारण पनि निकै खुसी लागेको छ आज यहाँहरूलाई भेटेर। र सँगै आजको यो सम्मान भनेको यहाँहरूको सुस्वास्थ्य, यहाँहरूको दीर्घायुको कामना पनि गर्दछौँ हामी। र आज तपाईँहरू सबैजना हजुर यहाँ आउनु हुँदाखेरि आफू जस्तै साथी साथीहरू कति भइसकेको थियो होला भेट्न नपाउनु भएको, भेट्न पाउँदाखेरि सँगसँगै बसेर भलाकुसारी गरिरहनु भएको देख्दाखेरि पनि खुसी लागेको छ। आजको यो कार्यक्रम कार्यक्रम मात्र होइन, यहाँहरूलाई आफ्नो साथीसँग भेटघाट गर्ने, त्यो सामिप्यता बढाउने पनि कार्यक्रम हो भनेर मैले लिएको छु। त्यो कारणले पनि यहाँहरूलाई आज अझ फ्रेस भयो, अझ खुसी लाग्यो जस्तो लाग्छ।
उपस्थित ज्येष्ठ नागरिकलाई काठमाडौं महानगरपालिकाका उपप्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि सुनिता डंगोल र काठमाडौं महानगरपालिकाका वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्कीले मायाको चिनो प्रदान गरी सम्मान गर्नुभएको थियो। वडाध्यक्ष दलबहादुर कार्कीले यस कार्यक्रममा ज्येष्ठ नागरिकको आशीर्वाद र मायाले देश तथा महानगरको उत्तरोत्तर प्रगति हुने खुसी व्यक्त गर्नुभयो।
यति लामो समयसम्म उपमेयरजीले समय दिएर हामीहरू साथ रहनुभयो र यहाँहरूको आशीर्वाद लिनुभयो र हामी सबैले यहाँहरूबाट आशीर्वाद ग्रहण गऱ्यौँ। यहाँहरूको आशीर्वादले हामी यो देशको उन्नति, यो राष्ट्रको विकास र समाजको सेवा र गर्न अझ तल्लीन र अलि शक्तिवान भएर हामी सेवा गर्न सक्छौँ भन्ने मलाई लागेको छ। धेरै कार्यहरू गर्नु छ। यहाँहरूको अनुभव जसले हिजो राष्ट्र सेवा गर्नुभयो, समाजको सेवा गर्नुभयो, जसले आफ्नो योगदान दिएर महानगरलाई महानगरमा बनाउन सहयोग गर्नुभयो र महानगरवासी भन्न योग्य बनाउनु भयो, त्यस्ता व्यक्तित्वहरूलाई हामी वडा नम्बर 30 र हामी महानगरको तर्फबाट यहाँहरूप्रति हार्दिक हार्दिक के अरे धन्यवाद दिँदै आभार व्यक्त गर्छौँ।
वडा सचिव देवराज जोशीले कार्यक्रम गर्नुको उद्देश्य प्रकाश पार्दै बजेट तर्जुमा गर्दा शिक्षा, स्वास्थ्य लगायतमा अग्रसर हुनुपर्ने साथै स्थानीय तहलाई समेत जोड्ने माध्यम भएको बताउनुभयो। सचिव जोशीले कार्यक्रममा चैत्र 8 गते 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि एक दिने धार्मिक भ्रमण हुने समेत जानकारी दिनुभयो।
ज्येष्ठ नागरिक जो हाम्रा अग्रज हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, हाम्रा मार्गदर्शक हुनुहुन्छ, हामीलाई सफलताको यात्रा तय गर्नलाई उहाँहरूको ज्ञान अनुभवको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। भनेपछि उहाँहरूको लागि पनि हामीले वडा कार्यालयले केही गर्न सक्यो भने केही सहजता होला कि भन्ने उद्देश्यले हामीले आज चाहिँ 75 वर्ष उमेर पुरा हुनुभएका हाम्रा अग्रजहरू जो हाम्रो सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँहरूलाई एक ठाउँमा भेला गराएर एक आपसमा छुटेका आफ्ना दौतरीहरू, आफ्ना भएका समकक्षीहरूसँग भेटघाट गर्ने एउटा थलो पनि यो हुनसक्छ र चाहिँ वडा कार्यालय अथवा भनौँ महानगरपालिका ज्येष्ठ नागरिकहरूको साथमा छ है भन्ने एउटा सन्देश पनि हामीले यहाँ प्रवाह गर्न सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो।
वडा सदस्य मनोज कुमार डंगोलले कार्यक्रमले विभिन्न उमेरका ज्येष्ठ नागरिकहरूमा भेटघाटको माहौल भएको भन्दै पाल्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै मन्तव्य राख्नुभएको थियो।
यस कार्यक्रम ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा हामीले खास राख्नु कारण एक अर्कामा परिचय हुन्छ, एक ज्येष्ठ अर्कामा अलि सबै आफ्नो घर दैलो आफ्नो घर कोठामा हुन्छ, बिरामीमा एक अर्कामा भेट हुँदैन र भेटको एउटा सिपमा र तपाईँको आशीर्वाद पाइन्छ भनेर यो हाम्रो कार्यक्रममा आज राखेको छौँ।
पूर्व स्वयंसेविका मनिषा विमलीले प्रशंसा पत्र र मायाको चिनो सम्मान स्वरूप लिँदै कार्यकालभरि सम्पूर्णको अतुलनीय माया पाएको, व्यवहारिक र अध्ययनशील रहेको भन्दै खुसी व्यक्त गर्नुभयो।
यो वडामा मैले पाएको माया अतुलनीय छ। ज्येष्ठ नागरिकले दिनुभएको जुन संस्कार, जुन नैतिकताले मलाई धेरै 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 अध्ययनशील र व्यावहारिक बनाएको छ। त्यो मायालाई म सदैव आत्मसात राख्नेछु। यो वडामा मैले लामो समय काम गर्दाखेरि मलाई कुनै दिन पनि बोर महसुस भएन। सधैँ खुसी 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 मात्रै प्राप्त गरेको छु। यो खुसी अझै खुसीमा बदलियोस् भन्न चाहन्छु।
सम्पूर्ण ज्येष्ठ नागरिकको प्रतिनिधित्व गर्दै स्थानीय जुजुभाइ तुलाधरले आमा बुवाको आदर सत्कार गर्नाले सुख शान्ति प्राप्त हुनुको साथै कार्य प्रगति हुने भन्दै आफ्नो मन्तव्य राख्नुभयो।
जसको घरमा आफ्नो आमा बुवाले मान मर्यादा गरेको जानेको हुन्छ, त्यो घरमा जहिले पनि सुख शान्ति भइरहेको हुन्छ। त्यस्तै कारणले जापान जस्तो विकसित देशमा आमा बुबाले मान मर्यादा स्मरण गर्ने देश भएको हुनाले जापानमा यति वृद्धहरूमा त्यहाँ जन्मेको हुन्छ, बसिरहेको हुन्छ र बाँचिरहेको हुन्छ।
कार्यक्रममा अध्यक्षता ग्रहण गर्न पाउँदा खुसी व्यक्त गर्दै स्थानीय ज्येष्ठ नागरिक तर्कराज जोशीले यस्ता कार्यक्रमहरू भइरहेमा सम्पूर्णमा ऊर्जा प्राप्त हुनुको साथै सामिप्यता बढ्दै जाने धारणा राख्नुभएको थियो।
हाम्रा अग्रज दाजुभाइ दिदीबहिनीहरू सबैले माया गरी मलाई अध्यक्ष पदमा नियुक्त गरिदिनु भएकोमा साह्रै धन्यवाद दिन चाहन्छु। यो गरिमामय समारोह फेरि फेरि पनि अझ पनि व्यवस्थित तरिकाले भइरहोस् भन्ने।
काठमाडौँ महानगरपालिकाले हरेक वडाबाट बेला बेलामा उमेर पुगेका ज्येष्ठ नागरिकलाई सम्मान गर्दै वडा पदाधिकारी लगायत ज्येष्ठ नागरिकमा समेत हर्ष, सकारात्मक ऊर्जा थप हुँदै जाने आशा रहेको छ।